सुनकोशी नदीमा खसेको सिटिइभिटीको सरकारी गाडी र दुईवटा शव भेटियो। खप्तडको विकासका लागि सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। गाँजा खेती कसलाई चाहियो भन्दै संसदमा केपी शर्मा ओलीको सरकारलाई प्रश्न। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भाषण सुन्दा एमालेकै सांसद निदाएका काङ्ग्रेस नेता विमलेन्द्र निधिको टिप्पणी। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले दिए अर्थमन्त्री प्रकाश शरण महतलाई शङ्काको सुविधा। अपारदर्शी ढङ्गले करका दर हेरफेर गरिएको हो कि होइन भन्दै अर्थमन्त्रीलाई रासोपा नेता स्वर्णिम वाग्लेको प्रश्न। विद्युतीय गाडीको कर बढ्ने सूचना चुइएको छैन भन्दै अर्थमन्त्री प्रकाश शरण महतको स्पष्टीकरण। सत्ता सङ्कटसँगै कोशी सरकारले ल्याएन नीति तथा कार्यक्रम। नक्कली भुटानी शरणार्थी प्रकरणमा सरकारी वकिलको थुन्सेक बहस सकियो। पानीको अभाव भएपछि बीपी कोइराला प्रतिष्ठान धरानमा एक हप्ता पढाइ बन्द। शेयर बजार 25.5 अङ्कले बढ्यो, झन्डै 2 अर्ब रुपियाँको कारोबार। र ए डिभिजन लिगको च्याम्पियन बन्यो चर्च बोइज, 3 स्टारलाई रेलिगेसनको डर कायमै। दर्शक महानुभाव नमस्कार। हाम्रो न्युजको दिनभरिका समाचारहरूको बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। आउनुहोस् सुरु गरौँ आजका दिनभरिका खबरहरूको प्रसङ्ग सुनकोशी नदीमा भेटिएको सिटिइभिटीको गाडी र दुईवटा शवको प्रसङ्गबाट। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम केन्द्र सिटिइभिटीका पदाधिकारीहरूसहित सुनकोशी नदीमा खसेको गाडी पाँचौं दिन फेला परेको छ। सिटिइभिटीका दुई निर्देशक र अधिकृत चढेको बा 1 ज 7467 नम्बरको जीप शुक्रबार दिउँसो मध्य पहाडी लोकमार्गको खुरकोट घुर्मी खण्ड अन्तर्गत गोलन्जोर गाउँपालिका 7 को लौकुनबाट सुनकोशी नदीमा खसेको थियो। त्यो गाडी सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय कुडिन्टारबाट खटिएको इन्सपेक्टर सुभाष थापाको कमान्डमा रहेको गोताखर सहितको टोलीले मङ्गलबार सुनकोशीको पानीभित्र फेला पारेका हुन्। गाडीसँगै दुईवटा शव फेला परेको जानकारी आएको सशस्त्र प्रहरीका सहायक प्रवक्ता शैलेन्द्र थापाले जानकारी दिनुभयो। घटनास्थलमा खटिएको नेपाल प्रहरीका अनुसार शवको शनाखत हुन सकेको छैन। भक्तपुरबाट खोटाङतर्फ जाँदै गरेको सिटिइभिटीको जीपमा प्रशासन शाखाका निर्देशक तनहुँको भानु नौका 57 वर्षीय कृष्ण केसी, पूर्व नवलपरासीको प्रगति 7 घर भएका योजना महाशाखा निर्देशक 56 वर्षीय एम प्रसाद भुर्तेल र विद्युत प्राविधिक भानु पौडेल सवार गाडी सुनकोशीमा खसेको थियो। चालक कृष्ण चौधरी भने घाइते अवस्थामा पौडिएर निस्किएका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले खप्तड क्षेत्रको विकास गर्न सरकार प्रतिबद्ध रहने बताउनु भएको छ। मंगलबारदेखि खप्तडमा सुरु भएको खप्तड अन्तर्राष्ट्रिय आध्यात्मिक सम्मेलनको उद्घाटन गर्दै प्रधानमन्त्री प्रचण्डले खप्तड क्षेत्र विकास कोष वा प्रतिष्ठानको मोडालिटीमा काम अघि बढाउने योजना सरकारको रहेको बताउनुभयो। दाहालले सोही कार्यक्रमका लागि खप्तड क्षेत्रको विकासका लागि लगानी बोर्डले डिपिआर समेत तयार गरिसकेको जानकारी दिनुभएको छ। खप्तडमा अन्तर्राष्ट्रिय आध्यात्मिक केन्द्र बनाउने प्रतिबद्धता समेत प्रधानमन्त्रीले जनाउनु भएको छ। खप्तड आर्थिक विकासको केन्द्र र पर्यटन विकासको केन्द्र बन्छ प्रचण्डले भन्नुभयो। यो क्षेत्रलाई पर्यटन मैत्री आध्यात्मिक केन्द्रको रूपमा विकास गर्नेछौँ। आध्यात्मिक सम्मेलनको उद्घाटन सत्रमा भारतीय योग गुरु रामदेवले खप्तड आध्यात्मको विश्व केन्द्र बन्न सक्ने बताउनु भएको छ। 3 दिनसम्म चल्ने सम्मेलन सुदूरपश्चिम प्रदेश सरकार, पर्यटन मन्त्रालय, नेपाल पर्यटन बोर्ड, खप्तड पर्यटन विकास समिति सहितका स्थानीय तहको समन्वयमा पहिलोपटक आध्यात्मिक सम्मेलनको आयोजना गरिएको हो। प्रमुख प्रतिपक्षी नेकपा एमाले गाँजा खेतीको सम्भाव्यता अध्ययन गर्ने सरकारको घोषणाप्रति प्रश्न उठाएको छ। बजेटमाथिको सामान्य छलफलमा भाग लिँदै संसदमा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रश्न गर्नुभयो, कसले गर्न खोजिराखेका छ यो गाँजा खेती? यो कसका लागि गाँजा खेती? अचम्म लाग्छ यो गाँजा खेती कसलाई चाहियो? गाँजा खेतीको पछाडि व्यक्तिहरू रहेको र उनीहरूले वैधानिकता खोजिरहेको उहाँको बुझाइ छ। कतिपय सांसदलाई आफ्नो निर्वाचन क्षेत्रमा गाँजा खेती हुँदा कतिपयको जीविकोपार्जन हुने भन्ने लागेको हुन सक्ने उल्लेख गर्दै उहाँले नियन्त्रित गाँजा खेतीको विषय भएको बताउनुभयो। तर सरकारको रेखदेखमा गाँजा खेती गर्ने विषय अनौठो रहेको उहाँले बताउनुभयो। गाँजाको बिउ लिएर बसेको व्यापारी को हो, उहाँको प्रश्न छ। जनताका विषयभन्दा पर यो विषय रहेको उहाँले जिकिर गर्नुभयो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आगामी आर्थिक वर्षको बजेट वक्तव्य प्रस्तुत गर्दै गाँजा खेतीको अध्ययन गर्ने बताउनु भएको थियो। नेपाली काङ्ग्रेसका नेता विमलेन्द्र निधिले आगामी आर्थिक वर्षको बजेटमाथि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले लामो टिप्पणी गरेकोमा व्यङ्ग्य गर्नुभएको छ। मंगलबार प्रतिनिधि सभामा बजेटमाथि टिप्पणी गर्ने क्रममा प्रमुख प्रतिपक्षी दलका नेता ओलीले 1 घण्टा 58 मिनट बोलेको निधिले दावी गर्नुभयो। अर्थमन्त्रीले बजेट प्रस्तुत गर्न जति टाइम लिनुभयो उहाँले त्यति नै टाइम लिनुभयो, निधिले ओलीलाई भन्नुभयो।
प्रतिपक्षी दलका नेताले राम्रो होमवर्क गर्नुभएको रहेछ। उहाँले बजेटमाथि ओलीको टिप्पणी आफैले लेखेको हो कि अरूले लेखिदिएको हो भनेर पनि ठट्टा गर्नुभयो। यद्यपि होमवर्क गरेर राम्रो आउनु भएको रहेछ, धन्यवाद दिन चाहन्छु निधिले भन्नुभयो। ओलीसँग विद्यार्थी कालदेखि नै आफ्नो सम्बन्ध रहेको र केन्द्रीय कारागारमा सँगै बस्ने मौका पाएको पनि निधिले सुनाउनुभयो। तर त्यति बेला र अहिले ओलीमा धेरै फरक पनि देखिएको भन्दै उहाँले हाल ओलीमा संसदीय व्यवस्थाप्रति प्रतिबद्धता देखिएको बताउनुभयो। संसदीय प्रणालीप्रति साँच्चै प्रतिबद्ध हुन थाल्नुभयो, प्रतिपक्षको भूमिकामा प्रतिबद्ध हुनुहुन्छ उहाँले भन्नुभयो। तर ओलीको भाषणका क्रममा एमालेकै सांसदहरू निदाएको निधिले टिप्पणी गर्नुभयो। धेरै बेर पर्खे मैले पनि प्रतिपक्षको बेन्चतिर हेर्न थालेँ, जति समय बित्दै गयो उहाँहरू निदाउन थाल्नुभयो, ताली लगाउन पनि बिर्सिनु भएको थियो उहाँले भन्नुभयो। आफू सत्तारूढ दलको सांसदको हैसियतमा ओलीले उठाएका कुनै पनि प्रश्नको जवाफ दिन आवश्यक नदेखेको पनि निधिले बताउनुभयो। यसैबीच नेकपा एमाले करको दर हेरफेरमा अनधिकृत व्यक्तिको संलग्नता भएको स्पष्टीकरण दिएका अर्थमन्त्रीलाई शङ्काको सुविधा दिएको छ। करको दर हेरफेरमा अनधिकृत व्यक्तिको प्रवेशबारे समाचार आएपछि एमाले संसदमा प्रश्न उठाएको थियो। त्यसपछि मंगलबार नै स्पष्टीकरण दिएका अर्थमन्त्री डाक्टर प्रकाश रण महतले करको दरबारे आधिकारिक व्यक्तिहरूले नै निर्णय गरेको र पूर्व नासु रामकृष्ण श्रेष्ठलाई तथ्याङ्क इन्ट्रीमा मात्र प्रयोग गरेको जानकारी दिनुभएको थियो। डाक्टर महतको जवाफमा एमाले चित्त बुझाएको छ। बजेटमाथि संसदमा भएको छलफलमा भाग लिँदै एमाले अध्यक्ष केपी शर्मा ओलीले अर्थमन्त्रीलाई शङ्काको सुविधा दिने बताउनुभयो। अर्थमन्त्रीज्यूको कसम खाने बानी रहेनछ, राम्रो लाग्यो उहाँले भन्नुभयो। उहाँले जसरी सफाई दिन खोज्नु भएको छ त्यसमा बेनिफिट अफ डाउट दिउँ उहाँले अगाडि भन्नुभयो। उहाँले भनेको कुरा नै साँचो होस्, अखबारमा आएका साँचा नहुन्, तर आगामी दिनमा सतर्कताका साथ हेर्न र करका दरहरूसँग व्यापारीको अनुहार खोज्ने उहाँले बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले बजेट निर्माणमा अनधिकृत व्यक्तिको सहभागिताबारे अर्थमन्त्रीसँग जवाफ माग गरेको छ। मंगलबार संसदको बैठकमा विशेष समय लिएर बोल्दै रासोपा सांसद स्वर्णिम वाग्लेले अनधिकृत व्यक्तिको सहभागिताबारे आएको समाचारले आफूहरूलाई झस्काएको बताउनुभयो। यसबारे आफ्नो दलले प्रारम्भिक छानबिन गर्दा एचएस कोडका विज्ञलाई सहभागी गराएको भन्दै पनि आएको भन्दै उहाँले अर्थमन्त्रीलाई तीन प्रश्न गर्नुभयो। पहिलो, यो वर्ष षड्यन्त्रमूलक ढङ्गले निश्चित व्यापारिक घरानालाई अनुचित लाभ हुने गरी अपारदर्शी ढङ्गले करका दरमा हेरफेर गरिएको छ कि छैन? दोस्रो, एचएस कोडको विज्ञ भनेर संलग्न गराइएको व्यक्तिलाई विधि र प्रक्रिया पुर्याएर सल्लाहकारीय भूमिकामा राखिएको हो कि होइन? र तेस्रो, 3 करोड जनसङ्ख्या भएको देशमा 30-30 वर्षसम्म एचएस कोडका दरहरू पाइप गर्न सक्ने जनशक्तिको आकार एकजना वा दुईजना मात्र हुन् कि यसमा सिङ्गो भन्सार प्रणालीको संस्थागत सुधार गरेर डब्लुसिओको नामक अन्तर्राष्ट्रिय संस्थाको मानक र मेथोडोलोजी अवलम्बन गर्न सक्ने संयोजनाको काडर बनाउन अर्थमन्त्रीको इमान्दार प्रयास होला कि नहोला? कुनै व्यापारिक घरानाको स्वार्थमा करका दर नचलाउने सार्वजनिक प्रतिबद्धता जनाउनुभएका अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आफ्नै प्रतिबद्धता विपरीत अनधिकृत व्यक्तिको संलग्नता निश्चित व्यापारिक समूहलाई लाभ पुग्ने गरी करका दर हेरफेर गरिएको समाचार अनलाइन खबरले सार्वजनिक गरेको थियो। यसैबीच अर्थमन्त्री डाक्टर प्रकाश रण महतले बजेट बनाउने क्रममा विद्युतीय गाडीको कर बढ्ने सूचना नचुहाएको दावी गर्नुभएको छ। कर बढ्न सक्छ भन्ने अनुमानमा कसैले गाडी ल्याउँछ भने आफूले जिम्मा लिन नसक्ने उहाँले बताउनुभयो। मंगलबार सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै अर्थमन्त्री महतले आफूले विद्युतीय गाडीको करलाई विवेकपूर्ण मात्र बनाएको दावी गर्नुभयो। हरेक वर्ष बजेट आउने बेला कर बढ्ने सम्भावना हुन सक्छ भन्ने अनुमानमा व्यापारिक घरानाहरूले गाडी ल्याएको हुन सक्ने भन्दै अर्थमन्त्री महतले यसलाई सूचना चुहायो नभन्न आग्रह गर्नुभयो। उहाँले विद्युतीय गाडीको करमा आफूले गरेको हेरफेरले मानिसहरू पेट्रोलियम सवारी साधनतिर आकर्षित नहुने दावी समेत गर्नुभयो। पेट्रोलियम सवारीको तुलनामा विद्युतीय सवारी साधनको कर अहिले पनि निकै कम भएको भन्दै उहाँले अघि भन्नुभयो, यो कर समायोजनले इभी छाडेर पेट्रोलियम बेसको गाडी किन्न कोही जानेवाला छैन। मंगलबार कोशी प्रदेशसभामा सरकारको नीति तथा कार्यक्रम पेश गर्ने तयारी थियो। दिउँसो 2 बजे सुरु भएको बैठकमा विशेष समयमा नेकपा एमालेका रामप्रसाद महता र नेकपा माओवादी केन्द्रका प्रदेशसभा सदस्य गणेश उप्रेतीले आफ्नो भनाइ राख्नुभयो। त्यसपछि सामाजिक विकास मन्त्री बुद्धिकुमार राज भण्डारीले महालेखा परीक्षक 2078-79 को पाँचौं वार्षिक प्रतिवेदन प्रदेशसभामा पेश गर्नुभयो। त्यसपछि सभामुख बाबुराम गौतमले अर्को सूचना नभएसम्मका लागि बैठक स्थगित गरिदिनुभयो।
प्रदेशसभाका सचिव गोपाल प्रसाद पराजुलीले सरकारले बिजनेस नदिएका कारण प्रदेशसभा अनिश्चितकालका लागि स्थगित भएको जानकारी दिनुभयो। मंगलबार नै नेकपा माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिनुका साथै सरकारबाट पनि बाहिरिएको छ। माओवादी केन्द्रले सरकार छाडेपछि कोशी सरकार अल्पमतमा परेको छ। सरकार अल्पमतमा परेपछि सरकारले प्रदेशसभामा नीति तथा कार्यक्रम र बजेट नै पेश नगर्ने नीति लिएको हो। नेकपा एमालेको कोशी प्रदेशसभा संसदीय दलका प्रमुख सचेतक रेवती रमण भण्डारीले नयाँ परिस्थितिमा नयाँ ढङ्गले बजेट ल्याउने तयारी भएको बताउनुभयो। उहाँले यसबारे विस्तृतमा जानकारी भने गराउनु भएन। प्रदेश सरकारले असार 1 गतेसम्ममा बजेट ल्याउनु पर्ने संवैधानिक बाध्यता छ, तर माओवादी केन्द्र र जनता समाजवादी पार्टीले सरकार छाडेका कारण हाल सरकारलाई नेकपा एमाले र राप्रपाको मात्र समर्थन छ। 93 सदस्यीय प्रदेशसभामा बहुमतका लागि 47 सांसदको समर्थन आवश्यक पर्दछ, तर हाल सरकारमा रहेका दुई दल नेकपा एमालेसँग 40 र राप्रपासँग 6 गरी 46 सांसद मात्र छन्। यो अवस्थामा प्रदेशसभाबाट नीति तथा कार्यक्रम पारित नहुने भएकाले मंगलबार पूर्व निर्धारित कार्यतालिका अनुसार प्रदेशसभामा नीति तथा कार्यक्रम पेश नगरेको सत्तारूढ दलका सांसदहरू अनौपचारिक कुराकानीमा बताउँछन्। बजेट सदनबाट पास हुने अवस्था रहेन, एमालेका एक सांसदले भने। नक्कली भुटानी शरणार्थी प्रकरणमा जारी थुन्सेक बहसमा सरकारी वकिलका तर्फको बहस सकिएको छ। सरकारी वकिलका तर्फको बहस सकिएसँगै अब प्रतिवादी तर्फबाट कानुन व्यवसायीले बहस सुरु गर्ने जिल्ला अदालत काठमाडौँका सूचना अधिकारी दीपक दाहालले जानकारी दिनुभयो। सरकारी वकिलतर्फको बहस सकिएको छ, अब प्रतिवादी तर्फबाट कानुन व्यवसायीले बहस गर्नुहुन्छ, उहाँले भन्नुभयो। जिल्ला अदालतका न्यायाधीश प्रेमप्रसाद नेउपानेको इजलासमा जारी बहसमा यस प्रकरणका प्रतिवादीलाई थुनमुक्त गर्ने, प्रमाण नष्ट हुन सक्ने तथा जाहेरीकर्ताको सुरक्षामा खतरा हुन सक्ने भन्दै थुनामा राखेर नै मुद्दाको पूर्वपक्ष गर्नुपर्ने जिकिर सरकारी वकिलहरूले गरेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न रहेको आरोपमा पक्राउ परेका पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँडसहित 18 जनालाई थुनसेक बहसका लागि उपस्थित गराइएको छ। सो थुनसेक बहस यही जेठ 31 गतेसम्म जारी रहने र त्यसपछि पूर्वपक्षका लागि थुनामा पठाउने कि नपठाउने भन्ने बारेमा निर्णय लिइने बताइएको छ। धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले पानीको चरम अभावको कारण स्नातक तहको अध्ययन एक हप्ता बन्द गरेको छ। बीडीएस तथा इन्टर्नको दोस्रो वर्ष बाहेकको कक्षा आजदेखि 30 गतेसम्म बन्द गरिएको छ। एकाडेमिक्सकी सहायक डिन डाक्टर भीष्मी सिंहले सूचना जारी गर्दै पानीको चरम अभावको कारण एक हप्ता कुनै पनि कक्षा नहुने जानकारी दिनुभयो। चरम पानी अभावको कारण समस्या भइरहेको विद्यार्थीहरूले लिखित गुनासो दिएकाले पढाइ स्थगित गर्ने उहाँको सूचनामा उल्लेख गरिएको छ। प्रतिष्ठानको आफ्नै पानीको स्रोत रहेको छ। ती स्रोतहरूमा भएको मिसिनमा आएको खराबीको कारण समस्या भइरहेको जानकारी पाएको चिकित्सा कल्याण सङ्घले जानकारी दिएको छ। प्रतिष्ठानमा दैनिक 30 लाख लिटर पानी खपत हुने गरेको छ। सोमबार दोहोरो अङ्कले घटेको शेयर बजार मङ्गलबार दोहोरो अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से मङ्गलबार 25.66 अङ्कले बढेर 1927.65 बिन्दुमा पुगेको छ। सबै समूहको शेयर बढेकोमा होटल र बिमा समूहको शेयर उच्च अङ्कले उकालो लागेको छ। 269वटा कम्पनीका 55,41,000 किता शेयर 1 अर्ब 98 करोड 10 लाख रुपियाँमा कारोबार भएका छन्। सबभन्दा धेरै सोल्टी होटलको 9 करोड 68 लाख रुपियाँको शेयर किनबेच भयो। सबभन्दा धेरै न्यादी जलविद्युत कम्पनीको शेयर झन्डै 10% र सोल्टी होटलको शेयर झन्डै 9%ले बढेको छ। समग्रमा बजार बढेको दिन मङ्गलबार मनोकामना स्मार्ट लघुवित्त कम्पनीको शेयर 2.5%ले घटेको छ। र शहीद स्मारक ए डिभिजन लिग फुटबलको उपाधि चर्च बोइज युनाइटेड क्लबले जितेको छ। दशरथ रङ्गशालामा मङ्गलबार भएको खेलमा थ्री स्टार क्लबसँग गोलरहित बराबरी गरे पनि चर्च बोइज च्याम्पियन बन्न सफल भएको हो। बराबरीसँगै चर्च बोइजको 25 खेलमा 45 अङ्क भएको छ। दोस्रो स्थानमा रहेको मचिन्द्र क्लबको 39 अङ्क छ। एक खेल कम खेलेको मचिन्द्रले अब दुईवटै खेल जिते पनि 45 अङ्क नै हुनेछ, तर गोल अन्तरका आधारमा चर्च बोइज नै अगाडि हुनेछ। मङ्गलबार चर्च बोइज च्याम्पियन बन्दा थ्री स्टारलाई भने रेलिगेसनको डर कायमै छ। थ्री स्टार 29 अङ्कसहित पुछारमा तेस्रो स्थानमा छ। अब रेलिगेसनबाट बच्न थ्री स्टारले आफ्नो अन्तिम खेल जितेर मात्र पुग्ने छैन, अरूको नतिजामा पनि भर पर्नुपर्नेछ। हवस् त दर्शक महानुभाव, आजका दिनभरिका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।